कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। राधेश्याम। म पण्डित योगेन्द्र राजेश न्यौपाने आज पनि हजुरहरू समक्ष श्री कृष्ण जन्माष्टमी पर्वको विषयमा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। भगवान श्री कृष्ण जन्माष्टमी अब आउँदैछ भाद्र कृष्ण। यस भाद्र कृष्ण अष्टमी अथवा कृष्ण जन्माष्टमी कहिले पर्दछ, यो व्रत गर्नाले के कस्ता फाइदा मिल्दछ अथवा यो व्रत गर्नाले के हुन्छ र नगर्नाले के हुन्छ, यसको महत्त्व विधिको विषयमा आज चर्चा परिचर्चा गर्नेछौँ। पुराण एवं कृष्ण अवतार सम्बन्धी ग्रन्थहरूबाट श्री कृष्ण भगवानको अवतरण भाद्र कृष्ण पक्षको अष्टमीको मध्यरात अथवा आधा रातमा भएको कुरा स्पष्ट शास्त्रहरूले बताएका छन्। श्रीमद् भागवतमा पनि यही कुरा बताइएको छ। यो अष्टमी कहिले पर्दछ त? यो पालिको 2081 सालको विक्रम सम्वत 2081 साल भाद्र कृष्ण पक्ष 10 गते सोमबार, इस्वी सम्वत 2024 अगस्त 27 तारिकको दिन परेको छ। 6 घडी 58 पला अथवा बिहान 8 बजेर 27 मिनटसम्म सप्तमी, त्यसपछि अष्टमी प्रारम्भ हुन्छ र भोलिपल्ट बिहान 6:40 अगावै सकिने भएकाले 2081 भाद्र 10 गते नै कृष्ण जन्माष्टमीको व्रत उपासना पूजन इत्यादि गर्नुपर्दछ। बेलुका 9 बजेर 16 मिनट पछि रोहिणी नक्षत्र भएकाले रोहिणी नक्षत्रले युक्त अष्टमीलाई अत्यन्त शुभ फलदायक मानिएको छ। येन कुर्वन्ति जानन्तः कृष्णा जन्माष्टमी व्रतम ते भवन्ति नरा प्रज्ञ व्याल व्याघ्राश्च कानने, स्कन्द पुराणमा भनिएको छ। त्यस्तै गरेर दिवा वा यदि वा रात्रौ नास्ति चेद्रोहिणी कला रात्रियुक्त प्रकुर्वन्ति विशेषेण इन्दुसंयुतां श्रावणे बहुले पक्षे कृष्ण जन्माष्टमी व्रतम न करोति नरो मस्तुः यस्तुः भवति क्रूर राक्षस भनिएको छ। अष्टमी दुई प्रकारका छन्। रोहिणीले अथवा रोहिणीको योगले रहित अष्टमी र रोहिणी नक्षत्रको योगले सहित अष्टमी। यो भनेको कस्तो त? रोहिणी सहित अष्टमी एकै दिन भएमा त्यसै दिन उपवास गर्नुपर्दछ अथवा व्रत बस्नुपर्ने नियम शास्त्रहरूले बताएका छन्। त्यही शास्त्रहरूले बताए अनुरूप 2081 भदौ 10 गते नै व्रत पूजन उपवास गर्नु नै फलदायक मानिएको छ। तर कहिलेकाहीँ कस्तो अवस्था पर्दछ भने दुई दिन अष्टमी पर्दछ अथवा दुई दिन अष्टमी तिथि पर्दछ र दुवै दिन अष्टमी र रोहिणीको योग पनि बनेको हुन्छ। त्यस्तो अवस्थामा के गर्ने त? त्यस्तो अवस्थामा दोस्रो दिन उपवास गर्नु भनेर शास्त्रले बताइएको छ। हाम्रो चलनचल्तीको भाषामा पनि लाग्दो तिथि छोड्दो व्रत भनिएको छ। त्यसकारणले त्यस्तो अवस्थामा दोस्रो दिन उपवास बस्नुपर्दछ। यदि रोहिणी नक्षत्र दुवै दिनमा भएमा अथवा दुवै दिन छैन भने जुन दिन मध्यरातमा अष्टमी हुन्छ त्यसै दिनलाई व्रत उपवास गर्नुपर्दछ भनेर विभिन्न शास्त्र तथा निर्णय सिन्धुमा बताइएको छ। स्कन्द पुराणमा बताइएको छ कि जुन मानिसले जानेर बुझेर पनि कृष्ण जन्माष्टमीको व्रत अनुष्ठान इत्यादि गर्दैन भने अर्को जन्ममा सर्प र बाघ भएर जन्मनु पर्दछ भनेर शास्त्रले बताएका छन्। त्यस्तै भविष्य पुराणले बताए अनुसार जसले श्रावण मासको कृष्ण पक्षमा अथवा भाद्र मासको कृष्ण पक्षमा कृष्ण जन्माष्टमी व्रत गर्दैन भने त्यो अर्को जन्ममा राक्षस भएर असुर योनिमा जन्मनु पर्दछ भनिएको छ। यी वचन केवल अष्टमीमा उपवास गर्नुपर्ने कुरा ज्ञात हुन्छ अथवा हामीले बुझ्नुपर्दछ। भगवान श्रीकृष्णलाई प्राप्त गर्ने अनेक उपायहरू छन्। नाम मात्रै भगवानको लिनाले पनि भवसागरबाट तर्न सकिन्छ भनेर शास्त्रहरूले बताएका छन्। यदि यही अष्टमीमा रोहिणी नक्षत्रले युक्त भएमा त्यसैलाई कृष्ण जयन्ती पनि भनिएको छ। अग्नि पुराणमा व्याख्यान पनि गरिएको पाइएको छ। विस्तृत रूपमा हामीले थप कृष्ण अष्टमी अथवा कृष्णको महिमा विभिन्न भागवत अथवा अग्नि पुराणहरूले पनि बताएका छन्। हामीले निष्ठापूर्वक ब्रह्म मुहूर्तमा उठेर स्नान इत्यादि कर्महरू सकेर भगवान श्रीकृष्णको आराधना पूजा शुद्ध भावले शुद्ध मनले गऱ्यौँ भने अवश्य पनि भगवत गति हामीलाई प्राप्त हुनेछ र कलियुग रूपी मानव जन्म हाम्रो कृतार्थ हुनेछ। जय श्री कृष्ण, जय श्री राधे। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई सुझाव सल्लाह प्रतिक्रिया दिन कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सिनुहोला। हवस् त, जय श्री कृष्ण।